टाइम लाग्छ क्या यो $10 को उठाउन मलाई यत्रो टाइम लाग्यो नि त, लाइन लाग्नुपर्छ यहाँ। हेलो गाइस, तपाईहरुलाई पनि स्वागत छ है। Welcome back to my another new भिडियोको साथमा उपस्थित भइसकेको छु। गर्मी फेरि भन्ने भने घाममा लेखाला ताल खेल्न जाने हो भनेर ताल खेल्न अस्ति गइएको थियो त्यहाँ पनि। अब के गर्ने, यस्तो घाम छ कुरै छोड्नु, दिउँसो यत्रो ज्याकेट लगाइएको छ नि। नर्थ फेस त अहिले घरै फालिहालेँ, त्यो नर्थ फेस नलाउनु सकिँदैन। आज त अति घाम छ क्या, तालु खुइलिहाल्छ जस्तो चाहिँ। भाग्यो ट्रेन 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 मचिन्छ नि हेर्नु। त्यही भएर गर्मी भवालै छ आज, अति गर्मी क्या, गर्मी भन्दा नि अति गर्मी। नर्थ फेस लगाएर सधैँ काम गर्न पर्थ्यो, आज चाहिँ नि टी सर्टमै काम गर्दा पनि जारो नहुने जस्तो लागेको छ, यस्तो गर्मी छ होइन। मैले भर्खर भात सात खाएर आइसकेँ, भात खाइयो भनौँ। बिहान मैले खासै गतिलो हान्न 8 बजे गएन, अहिले 10:30 भइसक्यो। त्यति बेलासम्म मैले 37 रुपियाँ हानेको छु, $37 हानेको छु होइन। लगभग टार्गेटबाट 9 रुपियाँ फाल्यो है, हाई पे भनेको छ, हाई पे। यता ल रोक्यौँ न, टार्गेट सपिङको फाल्यो लग्गल्छु नि। 5 आइटम छ, हेरौँ के के ठुलो भए लाग्दैन। अह यो त खोज्ने गाजाङ गुजुङ मस्त झ्याउ हुन्छ। $9 को 0.6 छ, तर मैले यो काट्छु है यो अर्डर। रेटिङ त राम्रै छ नि। ए मसँग फेरि अहिले $1.50 एक्स्ट्रा दियो भने $9 को सपिङ उठाउनु पनि भएन नि त, त्यही भएर मैले यो अर्डर काटेँ है गाइस। पहिलो अर्डर होइन, फेरि पहिलो अर्डरमा 2 रुपियाँ भए पनि उठाल्छु, बनीको अर्डर होइन यो, बिहानै हानेर गइसकेँ म होइन। त्यही भएर अब यहाँबाट म कहाँ जान्छु त, उबरले उठो बज्दैन, उबरले फाल्छ फाल्न त, ठुल्ठुलो अर्डर फाल्छ, नउठ्ने अर्डर। त्यही भएर म यहाँबाट माथितिर सटरतिर गएर बस्नु पऱ्यो। 10:30 भयो लगभग। लन्च टाइम भेटाउन पाएपछि नि, लन्च टाइम दुई चारवटा क्याटरिङ हान्न पाएपछि हुन्थ्यो, क्याटरिङ पनि पर्दैन आजभोलि। गर्मीमा त कुरै छोड्नुहोस् आज, बाप्रे मलाई मात्रै गर्मी भएको छ कि के हो खास आज। अर्डर 9 रुपियाँ फेरि पछि र पछि त लाग्छ क्या, यस्तै अर्डर उठाइयो नि उठाइन, ओहो लगाए भए हुन्थ्यो। लगभग अब यो लगभग आधा घन्टासम्म नबज्नुपर्छ, यस्तो पछि त हुन्छ। ए भगवान् लगाए भए हुन्न त, $9 को भए पनि 0.6 थियो भन्ने हुन्छ नि, पछि त पछि हुन्छ, तर केही छैन, त्यति बेलासम्म त फालिहाल्ला त भन्ने आशमा छु म। फाल्नुपर्ने हो क्यारे, नफाल्ने सुक्खै छैन यसलाई, सुख त दिने कुरो भएन। त्यही भएर चाहिने माइने कुराले गर्मी त अति गर्मी, यस्तो गर्मी भयो भने त तालु खुइलिहाल्छ, हेलमेट लाउँदा लाउँदा तालु खुइलिहाल्छ, टक्ला भइदिन्छ क्या हो यस्तो हो भने त। एउटा अर्डर फाल्नु हो, फाल कहाँ जाउँ त अब यहाँबाट, यस्तो गरेर चाहिँ फाल्छ कि कति बेला त ह्याङ हुन्छ कि अड्किहाल्छ, डोडासको यापै अड्किन्छ नि त, उठाए हुन्थ्यो त्यही। 10 रुपियाँ 0.4 फाल्यो, 5 आइटम वालग्रिनबाट। कहाँतिरबाट लग्ने हो, पावलबाट। यो त लग्छु है, यो लग्ने अर्डर है। फेरि यो काटेपछि त फेरि कमाइ कहाँबाट हुँदो र। अब यो चाहिँ पावल भनेपछि यता सटरबाट यता माथि जानु पऱ्यो नि। यो चाहिँ लग्ने अर्डर हो है गाइज, होइन त, 2 मिनट लाग्छ उठाउनु जाने, not bad. अब उबरको काम छैन फेरि यति बेला, अब यो उबरको कामै छैन जस्तो चाहिँ। बिहानबाट अहिलेसम्म कति हान्ने छैन, 0 छ टुडे, टुडे 0 छ देख्नुभयो नि। त्यही भएर अब यसलाई छिटो छिटो गरेर 10 रुपियाँ 0.2 हो कि 4 छ नै, 4 नि, मैले बिर्सिहाल्छु क्या छिटो छिटो। त्यही भएर चाहिँ नि यहाँबाट सर्लक्क माथि गएन म मोबाइल ग्रिनबाट छिटो छिटो माझ आइटम छ नि 10 रुपियाँ, यो ठिक छ बरु टार्गेटको भन्दा यो ठिक छ है। ऊ किन भन्दा ऊ कापीका पन्ना के के अलि सजिलो भनेको मलाई के लाग्छ भने ग्रोसरी पऱ्यो भने क्या आइटम पहिला आफूले गरेर हो नि त स्टोरमा काम, त्यही भएर ग्रोसरीवाला पऱ्यो भने चाहिँ नि छिटो छिटो हुन्छ। त्यसपछि चाहिँ नि मैले अब यहाँ म्याकडोनल्डको यतामा ए मान्छे पुरै बसा बस कमाइ गजै बिग्रिहाल्छ बगालो यस्तो हो भने त जाने भएको होटलमा भाँडा माझ्न, होटलमा भाँडा माझ्न जानुपर्ने अवस्था आउला त, त्यस्तो त नआउला है, त्यस्तो नआउला। मैले यतिर जाने पार्किङ गर्छु यसलाई, आफ्नो घर हो, छिटो छिटो गएर उठाउने काम छन् फेरि। लाइन एक्लै छ यार, अहिले छमा रहेछ सबै, अहिले छमा रहेछन्। Excuse me, excuse me, can I get a basket? यो लैजाउँ, डोको त लग्नु पऱ्यो उठाउने, डोको लगाएपछि पो हाल्ने होला त। म यसलाई डोको भन्छु है, यो डोको हो। आइल 6मा एउटै आइलमा रहेछ सबै। ब्यान्डेज स्यान्डेज के हो यो 6मा छ हो यहाँ ब्यान्डेजको ठाउँ।
ठाउँमा हो कि के हो यो? कता कता छन् यसो हेर्नु पऱ्यो नि त अब छिटो छिटो। Excuse me. अब मलाई यो खोज्ने, यो मलाई सामान गाह्रो हुन्छ क्या भेटाउनु। ग्रोसरीको ठिक हुन्छ। यो के रहेछ? यो ब्यान्डेज जस्तो रहेछ है, कहाँ छ यो? Excuse me sir, यो कहाँ खोजौँ त फेरि यो? यी यहाँ यी भेटाहालेँ मैले, भित्र रहेछ त। डोको कोही चोर्ला फेरि। एक्सक्युज मी सर, डोको एउटा भेट्यो। अब यो के हो फेरि? रोल्स। ओ रोल ऊ यहाँ 4 रुपियाँ। यी यहाँ यस्तै छिटो छिटो भेट्यो त गजब हुन्थ्यो नि त होइन? टाइम लाग्छ क्या यो $10 को उठाउन मलाई यत्रो टाइम लाग्यो नि त, लाइन लाग्नुपर्छ यहाँ, पुरै लाइन लाग्नुपर्छ क्या यार। समस्या त्यो छ सपिङको, यही झ्याउ हुन्छ क्या, यत्रो लाइन छ यार, पुरै लाइन लाग्नुपर्ने हुन्छ। सो ल यो भयो 10 रुपियाँ बल्ल उठायो यार, thank you. 10 रुपियाँ यो एकदम झ्याउ हुन्छ क्या यार, फोटो खिचेर हालिदिनु पऱ्यो, यही त हुन्छ समस्या। यसरी हालिदिउँ, अब यो रिसिट हालिदिउँ यहाँ भनेपछि यति सामान छ, हल्का हल्का सामान लगेर अब म कहाँ जानु छ? टेलर 5 यहीँतिरै भनेर 0.4 थियो नि त अघि, त्यही भएर चाहिने कति मिनट लाग्छ मलाई? 3 मिनट। सपिङ गर्न त छिटो छिटो गरिरहन्छ नि, तर लाइन हुन्छ क्या टन्नै लाइन हुन्छ। बिजी टाइममा त सकिन्न, यो बिहान र साँझ अलि राति भएपछि, मतलब बिजी टाइम छोडेर त्यति बेला चाहिँ गर्न सकिन्छ नि। अहिले त अब अलि बिजी हुन्न, busy time plus peak pay दिए बेला त सपिङ गर्न लाग्यो भने त गइगयो खतम ज्यान। त्यही भएर अहिले र साँझ र बिहान कावा टेवा गर्ने, पिक पे बेला चाहिँ नि सपिङ बन्द गरिदिन्छु होइन। म चाहिँ 10 रुपियाँ 0.2 छ, ठिकै छ, नाइ भनिनँ, यो अर्डर नाइ भन्ने कुरो भने त राम्रो थियो, तर लाइन मात्रै लाग्नु पऱ्यो क्या वालग्रिनमा, अहिले त लाइन लाग्नु पऱ्यो, त्यही भएर ढिला भयो। सपिङको त्यही हुन्छ झ्याउ, ट्यान्डाड्याङ झ्याउ चाहिँ सपिङको त्यो हुन्छ। आज किन मलाई मात्रै गर्मी भएको कि सबैलाई यस्तै छ? आज यस्तो गर्मी किन पोल्याएको छ? आज नर्थ फेस लगाएको छैन फेरि, एभ्री डे नर्थ फेस नलाउन्जी चाहिँ नि काम गर्न सकिँदैन थियो, तर आज चाहिँ अलिक गर्मी छ है। ताल खेल्न जाने जस्तो वातावरण गरे, ताल पनि अस्ति खेलिन आइगयो थियो। आउनु त नयाँ नयाँ अनुभव गर्ने, नयाँ नयाँ ठाउँको भन्ने हुन्छ नि। डेलिभरी गर्नेको फाइदा त्यही छ क्या यार, आफ्नो भने मर्जी गर्न पाइन्छ होइन, मनमर्जी गर्न पाइन्छ, पैसा कमाउने पनि रमाउने पनि घुम्ने पनि भन्ने चाहिँ छ यसमा चाहिँ होइन। त्यही भएर पैसा पनि कमाइन्छ, घुम्न पनि घुमिन्छ। अब यहाँतिर छोड्ने बेला भइगयो, कहाँतिबाट जाउँ त? यहाँतिर यो त ठाडो छ कि ठाडोमा रोकिन्न क्या यार, यो लोट्यो भने फेरि बर्बाद हुन्छ नि त। पार्किङ गर्छु यहाँतिर न, 2 मिनट त लाग्ला, ठाडोमा रोक्न सकिन्न फेरि। हेर्नुहोस्, मलाई झ्यापझुप पारेर यसलाई लगेर चाहिँ नि लिभ it the door भन्ने छ लबी, यसलाई म यसो ठेलौँ म आइगयो भनेर। यसो ठेलेपछि त्यो गर्मी छ यार, गर्मी। यहाँ कोही हे, कोही हे कि नै हे? कोही छैन नि त यहाँ त। यति बाहिर। Hello, maybe somebody take it. Yeah. Oh, okay. Thank you, boss. यस्तै गरेपछि, यति गरेपछि मेरो कति रुपियाँ आयो त? नेटले काम गर्दैन फेरि। बास $10 आइगयो, यति गरेपछि $10 आयो है त। $10 पनि खाइगयो। अब कता जाउँ फेरि? उबर त खोलिदिनु पऱ्यो त। चाखा दाग लगाउन सक्दैन क्या, कहिले कसो चाखा दाग लगायो भने त भइगयो अरे। उबर पनि खोलिदिउँ बस। अब छोरो हिँड्छ, अब कता हिँड्ने हो, कहाँ जाउँ फेरि आज? 7-Eleven। कसले thank you भन्यो, कसले भन्दो त्यसले भनेछ धन्यवाद मित्र कमरेड झिलको।